जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ माग्ने होइन घोषणा गर्ने। हामीले प्रार्थना गर्दाखेरि विशेष गरेर हामी अरू जो दास दासीहरू जस्तो गरेर परमेश्वरको अगाडि मसीह येशूको नाउँमा पिताको अघि हामीले यसरी माग्ने गर्दछौँ। तर पवित्र बाइबलमा तपाईँ र म नयाँ सृष्टि भइसकेका छौँ। नयाँ सृष्टि भएको कारणले गर्दाखेरि अब छोराले चाहिँ माग्नुभन्दा पनि मलाई यो चाहियो भनेर चाहिँ घोषणा गर्ने गर्दछन्। त्यस्तै प्रकारको हामीले पितासँग विश्वासमा माग्ने होइन घोषणा गर्ने भनेर चाहिँ बाइबलले त्यो बताएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने, यसको अर्थ तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने त्यो नयाँ सृष्टि हुन्छ। यसको अर्थ तपाईँ नयाँ सृष्टि हुनुभयो। पुराना कुरा बितेको छ, हेर नयाँ आएको छ भन्छ यस खण्डमा बताइएको छ। र तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको कारण तपाई नयाँ सृष्टि हुनुभएको छ। तपाई नयाँ सृष्टि हुनुभएको कारणले गर्दाखेरि अब तपाई दास या दासी या परको मानिस हुनुहुन्न, तर तपाई छोरा यानि छोरी भइसक्नु भएको छ। परमेश्वरको नजरमा पवित्र बाइबलमा यो घोषणा तपाईको निम्ति गरिसकिएको छ। त्यस कारणले गर्दाखेरि जब हामी प्रभुको अघि कुनै पनि कुराहरू प्रार्थनामा माग्नको लागि हामी जाँदछौँ, यो अवस्थामा हामी टाढोको मान्छे यानि दास वा दासी यानि घरमा काम गर्नुहुने सेवक यानि सेविका जस्तो प्रकारले पाउला कि नपाउला भन्ने प्रकारले हामीले माग्नु हुँदैन। हामीले चाहिँ सृष्टिकर्ता परमेश्वर चाहिँ मेरो बुवा हुनुभएको छ, त्यसले गर्दाखेरि मैले चाहिँ पाउँछु पाउँछु भन्ने हिसाबमा घोषणा गर्ने प्रकारले हामीले माग्न पर्दछ, यानि प्रार्थना गर्न पर्दछ भनिकन पवित्र बाइबलले हामीलाई त्यो सिकाएको हो। म पछिको लिडमा एउटा ठुलो समुद्रमा आँधी आएको अवस्था छ र त्यहाँ जहाजको चित्र छ र त्यस प्रकारकै अवस्थामा भएर प्रभु येशू र चेलाहरू पनि एउटा डुङ्गामा जाँदै गर्नुभएको समयमा ठुलो आँधीबेरी आयो। आँधीबेरी आए पछाडि पानीको छालहरूले त्यो डुङ्गालाई हान्यो र त्यति मात्र होइन, उहाँको डुङ्गालाई त माथि तल पछार्न सुरु गर्यो। हामी मालदिप्सको टुरमा जाँदै गर्दाखेरि एउटा स्पिड बोट भन्ने हुँदो रहेछ, त्यो स्पिड बोटमा हामी चढ्यौँ। स्पिड बोटले त ड्याङ्की ड्याङ माथि तल गरेर त्यो छालले माथि तल हान्दो रहेछ, हामीलाई त हैरान बनाइदियो। 2-3 घन्टाको यात्रामा कोही बमिट गर्ने, कोही के गर्ने, कोही बिरामी हुने, त्यो प्रकारको अवस्था त्यहाँ पुर्याएको थियो। र प्रभुको अनुग्रहबाट मलाई चाहिँ केही पनि भएन र त्यो प्रकारको अनुभव मलाई थाहा छ। र यहाँ प्रभु येशू र 12 जना चेला चढ्नु भएको त्यो डुङ्गाको अवस्था पनि त्यस्तै नै भएको हुनुपर्छ। र पवित्र बाइबलमा यो भनिएको छ कि चेलाहरू साह्रै आत्तिए, चिच्यावट गर्न सुरु गरे, उहाँहरू त कराउन सुरु गर्नुभयो। र त्यो अवस्थामा प्रभु येशू चाहिँ त्यो बोट यानि नाउ ठुलो थियो होला र त्यसको एक किनारमा चाहिँ प्रभु येशू सुतिराख्नु भएको थियो, एउटा सिरानी लगाउनु भएर तकिया लगाउनु भएर सुतिराख्नु भएको थियो। र यता चेलाहरू चाहिँ डर र त्रासमा कराउनुसम्म उहाँहरू कराउनु भयो। त्यसपछि चाहिँ उहाँले प्रभुलाई दोष लगाउन सुरु गर्नुभयो, किन तपाईँ मस्त सुतिराख्नु भएको यत्रो ठुलो आँधी बेरीमा पनि भनेर चाहिँ चेलाहरूले भन्नुहुँदाखेरि प्रभु उठ्नुभयो र आँधीलाई चुप लाग भनेर चाहिँ घोषणा गर्नुभयो। उहाँले त्यो समय पिता यो आँधीलाई शान्त गरिदिनुहोस् भनेर त्यसरी प्रार्थना गर्नुभएको हामीले त्यहाँ देख्दैनौँ। तर पुत्र हुनुभएको कारणले गर्दा पिताले मलाई त्यो अधिकार दिइसक्नु भएको छ भन्ने अर्थमा उहाँले घोषणा गर्नुभयो र आँधी शान्त भयो भनेर बाइबलले यो स्पष्ट जानकारी हामीलाई दिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पनि जो प्रभुले अधिकार दिनुभएको छ, तिमीहरूले माग म दिन्छु, तिमीहरूले खोज तिमीहरूले भेटाउनेछौ, घचघचाऊ र तिमीहरूको निम्ति उगारिनेछ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा यो स्पष्ट गर्नुभएको छ। र त्यो कुरालाई हामीले विश्वास गरेर म परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसकेको छु र मसीह येशूको नाउँमा मैले माग्दा म निश्चय नै पाउँछु भन्ने त्यो हिक्मतमा, त्यो विश्वासमा हामीले एउटा घोषणासहित नै प्रार्थना गर्दाखेरि हामीले माग्ने भन्दा पनि घोषणा गरेको हुनपर्छ भनिकन प्रभुले हामीलाई यस ठाउँमा सिकाउनु भएको हो। किनकि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। प्रभुले तपाईँलाई अब एउटा मुक्ति र उद्धार नपाएको व्यक्ति यानि उहाँको परिवारमा नभएको व्यक्तिको रूपमा उहाँले हेर्नुहुन्न। तपाईँ परिवारको एक छोरा यानि एक छोरीको रूपमा, अधिकारपूर्ण व्यक्तित्वको रूपमा प्रभुले तपाईँलाई हेर्नुहुन्छ। र दोस्रो कुरा, एफिसीको पुस्तक 1 अध्यायको 6 पदमा स्वर्गले तपाईँलाई स्वीकार गरेको व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा भएको हुनपर्दछ। जसरी एफिसीको पुस्तक 1 अध्यायको 6 पदमा यसो भनिएको छ र यो खण्डबाट पनि म पढेर तपाईँहरूलाई सुनाइदिँदछु। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् भनेर चाहिँ एफिसीको पुस्तक 1 अध्यायको 6 पदमा तपाईँलाई स्वर्गले स्वीकार एउटा पुत्र यानि पुत्री, छोरा यानि छोरीको रूपमा स्वीकार गरिसकेको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले माग्नु भएको कुराहरू यानि तपाईँले चढाउनु भएको निवेदन उहाँले अस्वीकार गर्ने प्रकारको कुराहरू स्वर्गले छैन भन्ने कुराहरूको निश्चयता तपाईँमा भएको हुनपर्छ। त्यही कारणले गर्दाखेरि उहाँको उपस्थितिको अघि हिब्रूको पुस्तकले भने जस्तै हामी साहससँग जान सक्छौँ, किनकि उहाँले हामीलाई स्वीकार गरिसक्नु भएको छ र हाम्रो र परमेश्वरको बिचमा मिलाप भइसकेको छ भन्ने कुराको निश्चयता तपाईँको हृदयमा भएको हुनुपर्छ। तब मात्र तपाईँले माग्ने होइन, घोषणा गर्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। र तेस्रो कुरा, एफिसीको पुस्तक 1 अध्यायको 7 पद, यसको ठ्याक्कै मुनि यहाँ यसो भनिएको छ, तपाईँलाई मुक्ति दिएको छ, तपाईँ उद्धार पाएको व्यक्ति हुनुहुन्छ भनिकन यस खण्डले बताउँदछ। र यो खण्डलाई पनि म पढिदिँदछु। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँको उद्धार, हाम्रो पापको क्षमा पाउँदछौँ भनेर चाहिँ यस खण्डले बताएको छ। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको कारणले गर्दा तपाईँका विगतका पापहरू सबै नै क्षमा भइसकेका छन् र तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसक्नु भएको छ। र तपाईँ स्वर्गबाट स्वीकार गरिने व्यक्ति मात्रै नहुनु भएर तपाईँलाई त मुक्ति र उद्धार दिइसकिएको छ। तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसक्नु भएको छ भनिकन एफिसीको पुस्तक 1 अध्यायको 7 पदले बताउँदछ। र त्यस्तै गरेर अर्को खण्डमा तपाईँ ख्रीष्टसँग नै स्वर्गीय स्थानमा बस्नुभएको छ भनिकन एफिसीको पुस्तक 2 अध्यायको 6 पदले बताएको छ। तपाईँलाई प्रभु येशूले उहाँको क्रुसमा भएको बलिले मुक्ति र उद्धार मात्र दिनुभएको होइन, स्वीकार मात्र गर्नुभएको होइन, तपाईँका पुराना पापहरूलाई निमिट्यान्न पार्नु भएर तपाईँलाई नयाँ सृष्टि उहाँले बनाउनु मात्रै भएको होइन, तर अब ख्रीष्टले तपाईँलाई आफ्नै स्वर्गीय स्थानमा राखिसक्नु भएको छ। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिसकिएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो आधिकारिक व्यक्ति तपाईँ हुनुभएकोले गर्दा तपाईँले अब म घोषणा गर्न सक्ने मान्छे हुँ, म छोरा यानि छोरी भएको कारणले गर्दा ख्रीष्टमा म घोषणा गर्न सक्छु भनिकन माग्ने होइन, तर म त परिवारका सदस्य भएकोले गर्दा म कुनै पनि कुरा, बुवाका कुनै पनि कुरा सम्बन्धी घोषणा गर्न सक्छु, यो मेरो हो भनेर चाहिँ म भन्न सक्छु भन्नेतर्फ तपाईँ जानुपर्छ भनेर चाहिँ बताउँछ भने रोमीको पुस्तक 8 अध्यायको 37 पदमा तपाईँलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ भनेर चाहिँ बताइएको छ। यो खण्डलाई पनि म पढिदिएँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ भनिकन यस खण्डमा बताइएको छ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएको कारणले तपाईँ सृष्टिकर्ता परमेश्वरको छोरा यानि छोरी भइसक्नु भएको कारणले गर्दा अब तपाईँ विजयभन्दा पनि महाविजय भइसक्नु भएको छ भनिकन बाइबलले यो कुराहरू बताएको हो। त्यो कारणले गर्दाखेरि तपाईँ प्रभुको उपस्थितिको अघि साहससँग जान सक्नुहुन्छ र साहससँग जान सक्ने मात्रै होइन, तपाईँले परमेश्वर पितालाई अब्बा पिता भनिकन पुकारा गर्न सक्नुहुन्छ र तपाईँलाई धरतीमा दुष्ट आत्माबाट तपाईँलाई विजयभन्दा पनि महाविजय उहाँले बनाइसक्नु भएको छ र जो सृष्टिकर्ता परमेश्वरको हो धरतीमा, ती सबै कुराहरूमा अधिकारसँग तपाईँले ती कुराहरूमा घोषणा गर्न सक्नुहुनेछ। र घोषणा गर्नको लागि तपाईँ साहससँग मेरो बुवा त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र ख्रीष्टको रगतले उहाँसँग मलाई प्रभु येशूले मिलाप गराइसक्नु भएको छ। म उहाँद्वारा स्वीकार भइसकेको व्यक्ति हुँ, मैले मुक्ति र उद्धार पाइसकेको छु, त्यसले गर्दाखेरि म घोषणा गर्छु भनेर चाहिँ तपाईँले यस प्रकारले घोषणा गर्न सक्नुहुन्छ भने तपाईँको त्यो घोषणा गर्न सक्ने अधिकार तपाईँमा छ भनिकन मत्तीको पुस्तक 18:18 बताउँदछ। म यस खण्डलाई पढिदिँदछु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ भनिकन यस खण्डमा प्रभु येशू स्वयंले यो भन्नुभएको छ। त्यसले गर्दाखेरि घोषणा गर्ने अधिकार तपाईँमा छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।